पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला। नमस्ते, म गायक तथा सङ्गीतकार कृष्ण काफ्ले। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ मिराकल अनलाइन टिभी। प्लिज यसलाई like, comment, share and subscribe गर्न नबिर्सिनु होला है। आँखामा राखे दिलमै राखे हो, आँखामा राखे आँखै कि नानी बन्यो तिमी, यो दिलमा राखे दिल कि रानी बन्यो तिमी, तिमीले छोयौ र त बढ्यो, तिमीले छोयौ र त बढ्यो मेरो मुटुको बिट, दिलमा राखे दिलमै फिट तिम्रो पिक्चर हिट।
कति राम्रो रहेछ नि कृष्ण काले मरो, कति राम्रो रहेछ नि कृष्ण काले मरो, कृष्ण काले देखेपछि मनै भो एकोरो, कृष्ण काले देखेपछि मनै भो एकोरो। नमस्ते दर्शकबिन, मिराकल अनलाइनमा म सदा चाहिँ आज पनि उपस्थित भइसकेको छु हजुरहरूकै साथी विशाखा गिरी र साथमा अतिथि पनि लिएर आएको छु। धेरैले गीत सुन्नु भएको छ, धेरैको मनमुटुमा छाउनु भएको छ, तर कमैले चिन्नुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु ढिला नगरी। कृष्ण काफ्ले हुनुहुन्छ हाम्रो साथमा, उहाँलाई स्वागत छ। नमस्ते, स्वागत छ।
Thank you so much.
कसरी बिताइराख्नु भएको छ दिनहरू?
साङ्गीतिक दौरानमै छु होइन, यति बेला अब गीतहरू चर्चामा छ, तपाईँले भने जस्तै डेफिनेटली गीतले नि माया पाइरहेछ, मैले पनि माया पाइरहेको छु। देश विदेशमा कार्यक्रममा यताउता र अपकमिङ नयाँ सङ्गहरूमा व्यस्त छु, यस्तै छ।
अनि यति राम्रो चाहिँ कसरी हुनुभएको?
यो म आफै पनि कन्फ्युज हुन्छु यो क्वेसन गर्ने बित्तिकै होइन। मैले आफैले आफैलाई बनाएर भएको होइन, सायद जन्मजातै यस्तै थियो होला जस्तो लाग्छ।
नाम पनि कृष्ण अनि मान्छे पनि कृष्ण जस्तै। कृष्णले चाहिँ मुरली बजाएर गोपिनीहरूलाई पट्याउनु भएको थियो अरे, तपाईँले चाहिँ गीत गाएर नै पट्याउनु भएको छ।
सायद हो, गीत गाएरै पठाउँछु म।
कतिजना जति हुनुहुन्छ?
अब नेपाली 3 करोड जति सबै मेरो गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन, सबैजनाले मलाई माया गर्नुभएको छ।
स्पेसली गोपिनीहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
अब हुन सक्नुहुन्छ होइन, त्यो अब ठ्याक्कै थाहा हुन्न नि त। फेरि कस्तो भने म अडियन्सको माझमा हिँड्ने मान्छे, मलाई मन पराउनु, अब मेरो गीतहरू उहाँले सुन्नु भएको छ, म कलाकारिता क्षेत्रमा छु, जसकारण अलिकति तपाईँले भने जस्तै थोरै थोरै ह्यान्डसम पनि छु क्यारे होइन, सबैजनाले त्यसै भन्नुहुन्छ। यत्तिको भइसके पछाडि अरूले माया गर्नु त स्वाभाविक हो होइन र?
हजुर, एकदमै हो। गीतहरू पनि धेरै गाउनु भएको छ, मोडलिङ पनि गर्नु भएको छ, एउटा नायक अनि प्लस गायक हुनुहुन्छ। यो क्षेत्रमा लागेको कति वर्ष जति भयो?
एक दशकभन्दा बढी भइसक्यो होइन, कन्टिन्यू अहिलेसम्म यात्रा जारी छ अझै।
हजुर, कति दर्शकबिनलाई त थाहा पनि छैन हजुरको कुन गीत छ होला भन्ने लागिरहेछ होला। पक्कै पनि जति गीत हिट भएको छ त्यति अझै पनि नाम हिट हुन सकेको छैन हजुरको, हो कि होइन?
गीत अब कस्तो छ भने मेरो फिल्मबाट गीतहरू चर्चामा आयो होइन। फिल्ममा गाइसके पछाडि के हुन्छ भने गीतको टाइटल श्रेय सबै फिल्मलाई जान्छ। मेरो एल्बमबाट हिट भयो भने त्यो श्रेय मलाई जान्छ। त्यसो त होइन, धेरैजनाले गीत सुन्नु भएको छ, नसुनेको सायदै कमै हुनुहुन्छ होइन। र अनि आजकल कसले गाएको कसले लेखेको भनेर कलाकारिता क्षेत्रतिर अलिकति इन्ट्रेस्ट राख्ने श्रोताबिनहरूले खोज्नु भएको छ, सुन्नु भएको छ, गीतमा तल हेर्दाखेरि नामहरू पनि पढ्नु भएको छ। कृष्ण काफ्ले पनि सुनिराखेको नाम हो भन्नुहुन्छ मलाई होइन, तर फेस टु फेस चाहिँ नचिनेको हो भन्ने चाहिँ मैले पाइरहेको छु।
हजुर, पक्कै पनि यति ह्यान्डसम हुनुहुन्छ, यति धेरै गीत सबैको मन मुटुमा बस्न सफल गीतहरू पनि दिइसक्नु भएको छ, धेरै धेरैको मुखमा झुन्डिरहेको गीत छ। आज हामी यही गीत सङ्गीतकै विषयमा कुरा गर्न चाहन्छौँ। कसरी यो क्षेत्रमा लाग्नुभयो?
सानैदेखि नै अब गीत सङ्गीतप्रति एउटा लगाव थियो मेरो होइन। गीत सङ्गीतमा झुम्ने गर्थेँ, इन्जोय गर्ने गर्थेँ। अरूले गाएको गीतहरू सुनेर हुबहु त्यस्तै गाउने कसरी सकिँदो रहेछ भनेर त्यो कोसिस गर्थेँ। त्यही कोसिस गर्दा गर्दै अब आफन्तहरू, साथीहरू, शिक्षकहरू सबैले सुन्नुभयो, थाहा पाउनुभयो यसले गीत गाउँछ भने पछाडि मलाई त्यसरी नै गीत सङ्गीतको कार्यक्रम हुने ठाउँमा अगाडि साथीहरूले पुस गर्न थाल्नुभयो होइन। अनि बिस्तारै बिस्तारै मैले रेडियोमा, महोत्सवहरूमा, कार्यक्रमहरूमा भाग लिन थालेँ, गाउँदै गएँ। सबैले सुनिसके पछाडि त एउटा राष्ट्रिय लेभलको गायक पनि बन्न सक्छस्, गएर सिक जा भन्ने कुराहरू आयो। त्यस पछाडि मलाई पनि कता कति फिल भयो होइन। अनि साँच्चै नै ट्राई गर्ने हुन त हो कि होइन, कोसिस गरौँ न भनेर अनि गीत सङ्गीतप्रति एकदमै लगाव बढिसकेको थियो होइन। त्यो क्षेत्र बाहेक छोडेर अरू केही गर्दा पनि मेरो मन खुसी नहुने भइसकेको थियो होइन। त्यस कारणले म बाध्य भएँ यो क्षेत्रमा कर्म गर्नलाई।
हजुर, पहिलो गीत कुन थियो सम्झिन चाहनुहुन्छ?
मैले 2065 सालमा रेकर्ड गरेँ आफ्नो मेरो आवाजमा। त्योभन्दा पहिला मेरो शब्द सङ्गीतमा यताउता रेकर्ड त थुप्रै सङ्गहरू भए होइन। मेरो आफ्नो आवाजमा चाहिँ मैले 2065 सालमा आँसुमा डुबाउन भन्थ्यो भन्ने एउटा आधुनिक कवाली सङ्ग थियो होइन। अब एल्बम त्यसरी कम्प्लिट पारेर एल्बम निकाले होइन, सिङ्गल ट्र्याक मात्रै रिलिज गरायो भिडियो गरेर। जे होस् मलाई चिन्ने सुन्ने सबै आफन्तजनहरू हुन्छन् न, सुरुमा त आफन्तजनहरूलाई पनि थाहा हुन्छ होइन, मेरो सर्कललाई मात्रै थाहा हुन्छ। लगायत बाहिर जति पनि सुन्नुहुन्छ उहाँले राम्रै तारिफ गर्नुभयो मलाई, राम्रै हौसला प्रेरणा दिनुभयो होइन। त्यसकारण कन्टिन्यू यही क्षेत्रमा छु।
हजुर, यही पहिलो गीत तपाईँ जुन सपना बोकेर सानैदेखि अगाडि बढ्दै हुनुहुन्थ्यो र सपनालाई चाहिँ पहिलो खुड्किलामा उकाल्नु भएको थियो, यही गीत अलिकति गुनगुनाइदिनुहोस् न हाम्रो दर्शकको माझ।
आँसुमा डुबाउन भन्थ्यौ, आँसुमै जिउने बनायो, धोका दिई जान्न भन्थ्यौ, दोषमै माथि खनायो, तिम्रै यादमा तडपेर जिउँदै मर्ने बनायो।
वाह, धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलो खुड्किलो थियो तपाईँको यो, आज यस्तो गुनगुनाएर साथ पनि दिनुभयो, यति मिठो रहेछ, यति राम्रो गीत। यही गीतसँगै हजुर धेरै अगाडि बढिसक्नुभयो, सायद यो हजुरको लक थियो होला जस्तो लाग्यो मलाई।
सायद मेरो जीवनको आवाजमा पहिलोचोटि रेकर्ड भएको सङ्ग होइन, लक नै मान्नुपर्छ भने त्यस पछाडि ब्याक टु ब्याक राम्रै भइरहेछ।
हजुर, पक्कै पनि लकै थियो। सङ्गीतकार पनि हुनुहुन्छ?
गर्छु फाटाफुट्टा, आफूलाई मन परेको शब्द छ भने यसलाई कसरी न्याय दिने हो भनेर चाहिँ आइडिया चाहिँ छ, सिकेको कारणले होला होइन, फाटाफुट्टा गरी पनि रहेको छु मैले।
यस्तो राम्रो हुनुहुन्छ अनि गायक त अलरेडी नै हुनुहुन्छ, फिल्मतिर यसो अलिकति नायकको रोलमा पनि किन अलिकति चासो दिनु भएन?
अब खासमा म गायक नै बन्न आएको हुँ होइन, त्यस कारणले गर्दा नि गायकतिर राम्रै भइरहेछ। फेरि चारैतिर हात हाल्यो भने फेरि कता गर्ने के के गर्ने होइन, चारैतिर सक्सेस हुन पनि गाह्रो होला, चारैतिरको सङ्घर्ष झन् बढी डबल पर्न सक्ला होइन। मैले गीत सङ्गीततिर मात्रै बढी फोकस दिएँ, यता फोकस दिँदा दिँदै पनि मलाई अब यस्तै तारिफ सुन्न पाइरहेको छु होइन, यो पनि राम्रो पक्ष मान्छु आफूलाई होइन। र यही भन्दा भन्दै मैले दुई चारवटा भिडियोमा यताउता अभिनय पनि गरेको छु आफ्नै गीतमा। बिचमा सुरुको फेजमा म काठमाडौँ छिर्दाखेरि मैले तितो सत्य पनि खेलेर आएँ, 3-4 वर्ष तितो सत्यमा राम्रो एउटा अभिनय पनि गरेर आएँ मैले। सायद त्यो अनुभवले गर्दा पनि कता न कति त्यो मेरो अनुभव चाहिँ कहीँ न कहीँ गएर काम लाग्छ होइन, मेबी जे पनि हुनसक्छ।
हजुर, काठमाडौँ छिरेको भन्नुभयो, हजुरको जन्मथलो चाहिँ कतातिर?
खासमा म एक्ज्याक्ट जन्मेको चाहिँ म मुम्बईमा हो होइन, अनि नेपालमा चाहिँ बुवाहरूको अब नागरिकताको पुर्ख्यौली हिसाबले चाहिँ स्याङ्जा, अनि म मुम्बईमा जन्मे पनि बसाइसराली नवलपरासी छु। नवलपरासीमा त्यहाँ बढेँ पढेँ त्यहाँ हुर्केँ होइन। त्यस पछाडि अब निरन्तर अहिले 12-14 वर्षदेखिको यो यात्रा मेरो काठमाडौँमै जारी छ।
यो स्याङ्जा भन्ने बित्तिकै पश्चिम, प्रायः जस्तो यो पश्चिमको मान्छेहरू टोटल्ली कलाकार, यो गडले नै गिफ्ट दिनुभएको हो कि के हो कि?
होइन,
एकदमै धेरै धनी।
त्यसो त अब धेरै धेरै ठाउँमा अझ थाहा नपाएर पनि हो होइन। नेपालको हरेक जिल्लामा धेरै बहुप्रतिभा भएको कलाकारहरू हुनुहुन्छ होइन। तपाईँले स्याङ्जालाई मात्रै किन नोटिस गर्नु?
होइन, स्याङ्जालाई मात्रै भन्दा पनि यो स्याङ्जा अनि यो बागलुङ, यो मैले थाहा पाए अनुसार चाहिँ यो पश्चिम भेगमा चाहिँ एकदमै धेरै कलाकारहरू हुनुहुन्छ। अनि त्यस्तै गरी स्वरको धनी के, एकदमै स्वर एकदमै मिठो सुरिलो कोइलीको जस्तो कि हजुरमा त्यही मध्ये हजुर पनि हुनुहुन्छ कि?
हाम्रो अब के छ भने लोकसङ्गीतको पुरानो टिपिकल पश्चिमेली भाकाहरूमा एकदमै फेमस सिङ्गरहरू तपाईँले भनेकै ठाउँबाट हुनुहुन्छ होइन। धेरैजसो नाम चलेको प्रख्यात सिङ्गरहरू, गायक गायिकाहरू त्यही ठाउँबाट हुनुहुन्छ सायद, त्यसरी पनि तपाईँको अझ बढी नजर फोकस त्यता गएको हो कि जस्तो लाग्छ मलाई होइन।
हजुर, पक्कै पनि दर्शकवृन्दको माझमा छौँ हामी। यति ह्यान्डसम कृष्ण काले, अघि नै भनिसकेको छु मैले, कृष्ण काले दिलवाले हुनुहुन्छ। पक्कै पनि धेरै गीत सुन्नुपर्छ आज। सुनन चम्पा, पर्ख पर्ख मायालु, तिम्रो तस्बिर हिट, तिम्रो पिक्चर हिट, यस्तो धेरै धेरै गीतहरू छ। अब फेरि हामी गीततर्फै जान चाहन्छौँ। अहिले पछिल्लो समय कुनै बजारमा आइरहेको गीत अलिकति हाम्रो दर्शकवृन्दलाई गुनगुनाएर सुनाइदिनुहोस् न।
पछिल्लो क्रम भन्नाले एल्बमबाट भन्नुभयो कि फिल्मबाट?
एल्बम, फिल्म जुनबाट भए पनि अहिले भर्खरै पछिल्लो समयमा।
भर्खरै लेटेस्ट चाहिँ अब त्यस्तो रिलिज भइसकेको छैन होइन। बिचमा मेरो आमा भन्ने सङ रिलिज भएको थियो, त्यो टोटल्ली विदेशीको नेपालीहरूको पीडालाई समावेश गरेर होइन। अनि त्यस पछाडिको गीतहरू अब राम्रो गीतहरू वैशाखबाट आउँदैछ बल्ल होइन,
नयाँ वर्षमा नयाँ नयाँ कुराहरू बजारमा ल्याउँदै हुनुहुन्छ।
त्यसरी आउँदैछ होइन। म आफै पनि कार्यक्रमको दौरानमा बाहिर बाहिर महोत्सवको बेला पनि छ होइन, कहिले देश बाहिर यताउता भएको कारणले मेरो आफ्नै एल्बमबाट चाहिँ गीतहरूको काम गरिरहेको छु मैले होइन। अब आउन बाँकी छ। केही समय पहिला 3-4, 4-5 महिना पहिला गीतहरू आएको हो मेरो होइन। एल्बमबाट छ मेरो, सुनाउँछु। यो मुटुको ढुकढुकीमा तिमी नै छौ, जिन्दगीको हर खुसीमा तिमी नै छौ।
वाह वाह वाह, धेरै राम्रो। अब भनि नै हालेँ, कसरी आउँछ होला कि यस्तो मिठो मिठो रचना अनि त्यस्तै गरी यो स्वर, यति मिठो स्वर चाहिँ कसरी बनाउनु भयो? मलाई पनि अलिकति ट्रिक दिन्न।
साधना पक्कै पनि गरेँ मैले होइन। गड गिफ्टेड केही न केही त थियो नै होला, मैले कोसिस पनि गरेँ। मनैदेखि गीत सङ्गीतमै केही गर्छु भनेर एउटा आफ्नो जीवनको हरेक पाटोलाई त्यागेर यही क्षेत्रमा होमिएर लाग्नु पनि एउटा पागलपन हो, त्यो पनि जो पायो त्यसले गर्नै सक्दैन होइन। डेफिनेटली मैले त्यो गरेर आएको छु, यति हक बन्छ नै होइन। प्लस मैले एउटा गीत सङ्गीतको स्टुडेन्ट पनि हुँ, एउटा राम्रो गुरुसँग सिकी पनि रहेको छु। सिक्नुको कारण नै यो कसरी मिठो हुन्छ, कसरी राम्रो सिँगारिन्छ भन्नलाई हो होइन। त्यस कारणले सायद मिठो भनिदिनु भयो तपाईँले, thank you so much.
होइन, हामीले मिठोलाई मिठो नै भन्नुपर्छ, तितोलाई तितो नै भन्नुपर्छ। हाम्रो दर्शकवृन्दहरूले पनि यही कुरा नै छान्नुहुन्छ। अहिले पछिल्लो समयमा कार्यक्रमतिरै व्यस्त हुनुहुन्छ जहाँसम्म लाग्छ।
यति बेला गीत पनि मेरो डान्सिङ नम्बरहरू पनि चर्चामा भएको कारणले लेटेस्ट पर्ख पर्ख मायालु, तिम्रो पिक्चर हिट होइन, देखान चम्पा, त्यस पछाडि चाहिँ म अलिकति बढी गीत सङ्गीत रेकर्डिङ भन्दा पनि बाहिर, देश बाहिर र अनि देशमै पनि महोत्सवको बेला पनि यति बेलै होइन, म्युजिकल टुरमै एकदमै बढी व्यस्त छु।
पहिलो खुड्किला चढेर यहाँसम्म आइसक्नुभयो, एक दशक पार गरिसक्नु पनि भइसकेको छ। पहिलोचोटि काठमाडौँ छिरेर यो क्षेत्रमा लाग्दाखेरि आफूलाई साथ कतिको पाउनुभयो, कतिले दिनु भएन, त्यो क्षणहरू अलिकति सम्झिनुहोस् न।
अब आफ्नो गाउँबाट काठमाडौँसम्मको सपना देख्न सजिलो छ होइन। पक्कै पनि यहाँ आइसके पछाडि जे सोचेर आएको त्यो त यहाँ हुनेवाला छैन होइन। ममा पनि त्यस्तै भयो, सायद सबैमा त्यस्तै हुन्छ होइन। आउने बित्तिकै कसैको लागि पनि त्यति सहज सपनाको रहर त्यति सस्तो पर्दैन होला होइन जस्तो लाग्छ मलाई। एकदमै यो चुकाउनु बाध्य के अरे, अब धैर्यता छ भने त्यो चुकाउनुको लागि धेरै नै धेरै नै महँगो पर्न सक्छ। यो बिगारेको काट्नुपर्छ है, महँगो पर्न सक्छ होइन। मैले पनि जे सोचेँ गाउँघरबाट काठमाडौँ जाने बित्तिकै गायक बन्न पाइन्छ भनेर आएको त होइन म होइन। एटलिस्ट काठमाडौँ गयो भने ढिलो चाँडो केही न केही त हुन्छ, त्यो रेकर्डिङहरू सबै गर्ने त्यहीँ नै हो। अनि राम्रो गुरुसँग सिक्ने ठाउँ पनि त्यहाँ पाइएला एटलिस्ट भन्ने कुराहरू पनि यहाँ आए पछाडि मात्रै मैले थाहा पाएँ होइन। त्यहाँबाट सोचेको जस्तो केही पनि मिलेन क्या मेरो। कति वर्षसम्म मैले 2-4 वर्ष 5-6 वर्ष त मैले दुःख पाएँ। एउटा राम्रो सङ्गीत सिक्ने गुरु भेटाउन पनि गाह्रो हुँदो रहेछ सुरुमा, किनभने जहाँ पाए त्यहीँ सिकेर पनि त्यसले चाहिँ आगामी दिनमा त्यो फलदायी रूपमा त्यो फाइदा नपुर्याउने हो कि जस्तो लाग्छ मलाई होइन। त्यसरी मैले 2-4 वर्ष मैले काटेको छु, मेरो अनुभव मात्रै सेयर गरायो होइन। पछि 4-5 वर्ष पछाडि यहाँ भोगिसके पछाडि जुत्ता चप्पल फटाले पछाडि बल्ल एउटा राम्रो गुरु यहाँ सिक्दाखेरि राम्रो हुन्छ भनेर बल्ल थाहा पाएँ मैले। त्यो लिङ्कहरू जोडिँदै जाने त हो नि। कलाकारिता क्षेत्र भनेको एउटा लिङ्कले एउटा छुट्टै एउटा रङ्गमञ्चको संसार हो होइन। यो संसारभित्र घुस्नलाई त्यही किसिमको लिङ्कहरू केही न केही चाहिन्छ होइन।
हजुर, पहिलो चोटि काठमाडौँ आउनुभएको अनि त्यसपछि पढ्नको लागि आउनु भएको थियो?
पढ्नकै लागि आएको थिएँ म, पढ्छु भनेर पनि आएको होइन। अनि बिस्तारै बिस्तारै त्यति सम्भव भएन, किनभने आफैमा काठमाडौँमा एक त म अप एन्ड डाउन गर्थेँ पहिल्यैदेखि, काठमाडौँ आएर बस्नलाई धेरैचोटि कोसिस गरेँ, प्रयास गरेँ। यहाँ एउटा काठमाडौँमा यति महँगो ठाउँ कि अब एक त घर परिवारको सपोर्टले आएको होइन होइन, एउटा नर्मल फ्यामिलीबाट बिलङ गर्ने मान्छे होइन, अनि आफ्नो पनि केही जागिर सागिर नभएको बेलामा एउटा रहर मात्रै बोकेर आउने मान्छेलाई होइन, त्यो यो सहर कति महँगो पऱ्यो होला होइन। एउटा रुम सेटल गर्नलाई, एउटा रुममा चाहिने आफूलाई चाहिने सबै सामानहरू जोड्नलाई आफूसँग केही नभएको बेलामा होइन, त्यो एउटा काठमाडौँमा घर बनाएर बस्यो भन्दा नि बढी दुःख लाग्थ्यो मलाई होइन। किनभने मैले चाहेर पनि त्यो 4-5 चोटि अप एन्ड डाउन गरेर पनि म त्यसरी सेटल भएर बस्न सकिनँ होइन। त्यसपछि फेरि रिटर्न ब्याक भएको छु, अप एन्ड डाउन गर्थेँ होइन, तितो सत्य खेल्ने गर्थेँ, आउने जाने गर्थेँ होइन। अनि कहिले सानीमाकोमा मामाकोमा बस्थेँ होइन, 2-3 महिना यताउता बस्थेँ। आफूलाई यहाँ कसरी टिक्ने हो त, यहाँ कसरी बस्ने हो भनेर खोजिरहेको हुन्थेँ। बिस्तारै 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 अब 4-5 चोटि अप एन्ड डाउन गरे पछाडि बिस्तारै मैले केही सानोतिनो जब गरेर होइन, अनि त्यसरी केही न केही माध्यम बनाएर म अब जसरी अब सपना त मेरो छ नि होइन, त्यो सपनाको लागि नै म त्यहाँ नबसी भएको छैन भने पछाडि जसरी नै बस्नु पऱ्यो भनेपछि जस्तो दुःख पऱ्यो नि अब बस्ने भनेर फाइनल्ली त्यो जस्तोसुकै समस्याहरूलाई पनि मैले समस्या नमानेर मेरै खुसीको लागि म बस्या भन्ने त्यो फिल गरेर म बसेँ। अनि
घरबाट मम्मी बाबाहरूले कतिको सपोर्ट गर्नुहुन्थ्यो यस्तो अब म यो क्षेत्रमा लाग्दैछु भनेर लाग्नुभयो कि के भनेर लाग्नुभयो, कतिको सपोर्ट गर्नुहुन्थ्यो?
होइन, मैले गाउँदाखेरि अब त्यतातिर तारिफ सुन्दाखेरि उहाँहरूले सुनिराख्नु भएको हो होइन। मेरो परिवारबाट अग्रज कोही पनि छैन यो क्षेत्रमा जसले मलाई परिवारले पनि तेरो अब आफ्नो मान्छेहरू पनि छ जा भन्ने बाटो मिलोस् र मलाई पनि तँ आइज म गर्छु म छु तेरो लागि भन्ने त्यस्तो केही पनि थिएन होइन। त्यसको बावजुद पनि घर परिवारले त अब त्यो एउटा हुर्के बढेको छोरो एउटा अन्यलको बाटोमा हिँड्नुभन्दा बरु देश विदेश गयो हुन्थ्यो कि एउटा बिजनेस सिजनेस गरेर केही सम्हालेर केही इन्कम गर्ने बेलामा कमाएर हामीलाई पाल्ने बेलामा यो लथालिङ्ग गरेर नहिँडे भए हुन्थ्यो भन्ने त्यो जसको पनि सोच आउँछ होइन। म पनि यो स्योर थिएन नि त, कता हिँड्यो भने म आफूलाई पनि थाहा थिएन, उहाँहरूलाई त झनै थाहा थिएन। मेरो रहरको लागि एउटा इच्छा जागेर हिँड्या हो होइन। त्यस कारणले गर्दाखेरि यो अन्यलको बाटोमा मलाई पनि डर थियो, मभन्दा बढी बुवा आमालाई डर थियो नै, सपोर्ट त्यति गर्नुहुन्थेन होइन। म त्यही पनि उहाँहरूलाई जितेर नसुनेर कसैको कुरा नसुनिकन आफ्नै एउटा लिडमा म यहाँसम्म चल्या हुँ, आएको हुँ होइन। त्यस कारणले पनि मैले काठमाडौँमा जति पनि दुःख पाएँ आएर तैँले गर्दाखेरि मैले दुःख पाएँ भनेर भन्ने मान्छे नै भेटिनँ होइन। सायद त्यस कारणले पनि म यहाँ टिक्न सकेको जस्तो लाग्छ मलाई, किन मैले कसैलाई दोष लगाउन पाएको भए म उम्किने बाटो खोज्थेँ क्या, तैँले गर्दा मैले दुःख पाएँ।
पक्कै पनि बाउआमाले हुन्न हुन्न यो कुरा गर्नुहुन्न, अब हुर्किसकेको छोरा अब दुई चार पैसा विदेशतिर गएर अलिकति कमाए पनि घर धान्नलाई सजिलो हुन्थ्यो भन्ने बेलामा लागिसकेपछि अहिले यति धेरै चर्चाको शिखर पाउँदाखेरि घरबाट कस्तो खालको कुराहरू गर्नुहुन्छ?
यति बेला त अब उहाँहरू एकदमै खुसी हुनुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ, सबैजनाले माया गर्नुहुन्छ होइन। किनभने मैले आफूले आफूलाई प्रुभ गरेँ यो सही बाटोमा लागेको रहेछ होइन। सोच्यो भने, लाग्यो भने, दिल ज्यान लगाएर गऱ्यो भने सम्भव रहेछ भन्ने कुरा पनि मैले एउटा प्रुभ गराएँ। आफ्नो मेरो परिवारबाट कोही पनि कलाकारमा हुनुहुन्न होइन। त्यस कारणले आज सम्पूर्ण आफन्तजनहरू ठाउँ ठाउँमा जति पनि हुनुहुन्छ उहाँहरू एकदम खुसी हुनुहुन्छ। मेरो नाम लिने बित्तिकै हाम्रो भाइ भतिजो छोरो होइन कलाकार छ, यो गीत गाएको त्यो गाएको, उहाँहरूलाई पनि त्यो सेयर गर्न पनि खुसी मिल्छ एउटा होइन। अनि जहाँ गए पनि एउटा छुट्टै किसिमको रेस्पेक्ट मैले पाउने गरेको छु, अझ अझ बढी पहिलाभन्दा।
पहिला एउटा गाउँठाउँमा मात्रै सीमित हुनुहुन्थ्यो, फलानाको छोरो फलानाको भतिज फलानाको भान्जो भनेर चिन्नुहुन्थ्यो भने अहिले 3 करोड नेपालीले चिन्नुहुन्छ होइन। अब अहिले यतिखेरको बसाइमा दर्शकवृन्दलाई लागिरहेछ यति ह्यान्डसम गायकको साथमा छौँ हामी, पक्कै पनि फेरि मिठो स्वर सुन्ने नै छौँ। यतिखेरको बसाइमा हामी फेरि हजुरको मिठो एउटा स्वरमा एउटा गीत सुन्न चाहन्छौँ।
हुन्छ, छक्का छक्का पन्जाबाट देखन चम्पा एकदमै मेरो आवाजमा एउटा वेस्टर्न फ्लेभरमा लभ सङ फ्युजन सङ होइन, जुन हाम्रो देशको कला संस्कृतिसँग आबद्ध पनि छ। देउडा भाषालाई फ्युजन गरियो होइन, हाम्रा तम्रा भन्ने भाषालाई। यही कुराले गर्दा नै होला सायद आज पूर्वदेखि पश्चिमसम्मको मान्छेलाई यो गीतले मन जित्या छ। कथाकथि भोजपुरी, मैथिली, हिन्दी, हमारा तुम्हारा सबै हामीलाई नै भने हो कि भन्ने फिल चाहिँ गराउँछ यसले होइन। देउडा बुझ्नेलाई त बहिनीको हो होइन, अनि मेरो त तिमी बाहेक को छ र हामीले धेरै गीतमा सुनिराख्या हो होइन। अनि हाम्रा तम्रा भन्ने शब्द ल्याइसके पछाडि त्यो सुन्ने मान्छेलाई पनि एउटा फरक किसिमको टेस्ट यो गीतले चाहिँ दियो, एउटा फरक गीत जन्म्या हो इन्डस्ट्रीमा होइन, जुन गीतले मलाई एउटा कृष्ण काफ्ले भनेर पनि चिनायो भन्छु म होइन। र लगायत थुप्रै बेस्ट प्लेब्याक सिङ्गरको अवार्ड पनि मलाई दिलायो। इन्डस्ट्रीमा एउटा राम्रो खम्बा हो यो मेरो लागि, टर्निङ पोइन्ट यहाँदेखि अझ बढी। त्योभन्दा पहिला मैले थुप्रै गीत गाए तापनि मलाई धेरैजनाले चाहिँ यो गीतबाट चिन्नुभयो हो। सो यो गीत म सुनाउँछु थोरै। दिपा श्री निरौलाले पनि मलाई साथ दिनुभएको थियो, सम्झिन चाहेँ। संसारभरिका जिन्दगी देखे, तर चम्पा तम्रा अघि सबै फिक्का भेटे। मुटु दुखन्छ तम्रा यादमा, के छ र चम्पा तम्रा मायामा। घाम डुब्न लाग्याको त्यो डाँडैमा, चाँडै आउँछु लुरी तम्रा आडैमा। ठाउँ बिराना भए पनि यो मन तम्रा काखैमा। देख न चम्पा, सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र हो, तम्रा नि हाम्रा बाहेक को छ र। Thank you.
धन्यवाद हजुरलाई पनि यति मिठो गीत गाएर साथ दिनुभयो। फेरि पनि हामी गीत सङ्गीतलाई नै अगाडि बढाइराख्छौँ। अहिले त आफै सङ्गीतकार हुनुहुन्छ, धेरै गीतहरू पनि ल्याउनु भएको छ बजारमा। अब अहिले हालसालै चाहिँ अहिले आज भोलिकै दिनमा चाहिँ के गर्दै हुनुहुन्छ?
आज भोलिकै दिनमा खासमा तपाईँले आजकै भोलिकै दिन भन्नुभयो होइन, खासमा मेरो यो न्यु इयरमा बाहिरको लङ टुर छ, यसपालि बाहिर हुँदै हुन्छु म नेपाली नयाँ वर्षमा। आज र भोलिमा थिएँ युरोपको युकेको अप्लाईको लागि म एकदमै त्यो डकुमेन्टहरू रेडी गर्दै एमबिसीतिर भागदौड चलिरहेछ, त्यही नै छ आज, हिजो र आज भन्नुपर्दाखेरि।
हिजो र आज। अहिले त मैसँग हुनुहुन्छ, साथमा इन्टरभ्यू दिइराख्नु भएको छ, दर्शकबिनले हेरिराख्नु भएको छ। बाहिर गएर उतै सेटल हुने सोचमा हुनुहुन्छ कि नेपालमै बसेर केही गर्छु भन्ने सोचमा हुनुहुन्छ?
सुरुमा अब आफूले चाहेको सोचेको त्यो भन्ने बित्तिकै नहुँदाखेरि होइन, 8-10 वर्ष यो क्षेत्रमा बिताउँदा पनि केही नहुँदाखेरि चाहिँ बेला बेलामा फ्रस्ट्रेसन हुने गर्थेँ होइन। लाग्थ्यो कि यहाँ बसेर कामै छैन होइन, अब पैसा पनि चाहिने, पैसा पनि केही पनि छैन होइन, यो रहर मात्रै गरेर कहिलेसम्म चल्छ होला र जस्तो लागेर दिक्क पनि लाग्थ्यो कहिलेकाहीँ होइन। यहाँभित्रको झमेला झन्झट अनेक छ होइन। त्यो बेलामा दुई तिनचोटि एकदमै जाउँ कि क्या अब दुवै कतार भए पनि भन्ने हुन्थ्यो होइन। आफ्नो अब एउटा प्रोफाइल नबनिसक्दाखेरि राम्रो देशमा पनि जानलाई गाह्रै थियो होइन, आफूले खर्च गरेर जान पनि गाह्रो होइन। अनि एक त त्यस पछाडि चाहिँ गीतहरू चर्चामा आउन थाले पछाडि मैले फेरि त्यो फ्रस्ट्रेसनलाई पनि मैले बाँधेँ, किनभने म आफैले भनिहालेँ दोष लगाउने ठाउँ कसैलाई छैन मेरो होइन, म आफैले लागेको बाटो हो। त्यस कारणले पनि मैले कसैलाई दोष लगाउन नपाए पछाडि त्यसको सोल्युसन कसरी हुन्छ त, अब गर्ने के त भन्ने कुरा पनि म आफैमा जिम्मेवारी थपियो होइन। Thanks God म आफैले आफैलाई सम्हाल्न सकेँ, प्लान हुनबाट बचेँ, गइनँ। दुई तिनचोटि त्यस्तो भएको थियो मलाई। त्यस कारणले टिकेँ म, त्यो दुःखलाई झेलेरै टिकेँ म, सिकेँ, दुःख सुख गरेँ होइन। पैसै चाहिन्छ भनेर पैसाको मुख पनि हेरिनँ म, फेरि एक त टन्न पैसा कमाउँछु भनेर आएको पनि होइन, त्यस कारणले पनि टिकेँ। किनभने फेरि अब सङ्घर्ष गर्दै जाँदाखेरि यो बिरानो ठाउँमा बस्दाखेरि पैसा बिना केही पनि चल्दैन, त्यो आफ्नो पकेट मनी चलाउनको लागि पनि केही न केही त हुनैपर्छ होइन। मैले फाटोफुटो गीतहरू अलिअलि कोर्थेँ र सङ्गीत गर्थेँ, साथीहरूले पनि त्यो गीतलाई मन पराएर सहकार्य गर्नुहुन्थ्यो मसँग होइन। त्यस कारणले जेब खर्च त्यसरी पनि चलाउँथेँ। मेरो त्यस्तो ठुलो डिमान्ड केही पनि थिएन, यो पुगेन त्यो पुगेन भन्ने केही पनि थिएन, भए ठिकै छ नभए झन् ठिकै छ भन्ने टाइपको थियो होइन। बिस्तारै बिस्तारै राम्रो हुँदै गयो, म टिक्न सकेँ, मेन कुरा म यहाँ भएँ होइन। मैले राम्रो राम्रो जागिर पाएको पनि मैले त्यो जागिरमा गएर गिर्न पनि सकिनँ होइन, किनभने मैले त्यो जागिरमा गएर फसेँ भने मलाई गीत गाउन कसैले बोलाइहाल्यो भने गीत गाउनु पऱ्यो भने त मैले टाइम पाउँदिनँ भने पछाडि मैले टोटल्ली लागेदेखि नै अहिलेसम्म फुल्ली म्युजिककै लागि लागेको छु होइन। म्युजिक बाहेक मैले केही पनि गरिनँ, कतै मेरो इन्ट्रेस्ट पनि गएन। पढ्छु भनेर काठमाडौँ आएको, त्यो पढाइलाई पनि म्युजिकतिर बढी चासो दिनाले त्यो पढाइलाई पनि मैले कन्टिन्यू लैजान सकिनँ, किनभने एक त काठमाडौँको गाह्रो मैले अघि नै बताइसकेँ, आफै टिकेर बस्नै गाह्रो छ यहाँनिर, भाडा तिर्ने कसरी होइन, पकेट मनी अब कपडा सपडा यताउता कलाकार भनेको छ होइन, जुत्ता चप्पल धेरै फटालियो होइन, त्यो दुःख सहेर टिक्न सकेँ, सायद त्यस कारणले आज बिक्न सकेँ, यो लेभल बनाउन सकेँ होइन। मन टिक्न नसकेको भए, भागेको भए सायद कृष्ण काफ्लेको यो लेभल आज यो ठाउँमा इन्टरभ्यूमा हुन्थेन होला होइन, अरू कोही हुन्थ्यो होला सायद। त्यो प्रोफाइलले गर्दाखेरि अहिले देश विदेश जानलाई मलाई समस्या छैन, किनभने थुप्रै कन्ट्री पनि मलाई गीत सङ्गीतकै दौरानबाट म घुम्न पाएँ। करिब आजसम्म 20-22वटा कन्ट्रीमा घुमिसकेको छु बाहिर, राम्रै कन्ट्रीहरू गएँ होइन। त्यति बेला लाग्थ्यो मलाई बरु राम्रो कन्ट्री कतै घुस्न पाए म त्यतै भागेर बस्थेँ, बरु छिर्न पाए त हुन्थ्यो नि भन्ने कलाकारको माध्यमबाट केही त्यति बेला जाग्थ्यो सुरुको फेजमा। त्यो आफू आत्तिँदाखेरि होइन, 5-7 वर्ष 10 वर्ष खट्दाखेरि पनि केही नहुँदाखेरि चाहिँ दिक्क लागेर होइन, अब दुवै कतार गए पनि उही हो होइन, दुःख गऱ्यो फर्के आयो होइन, लाइफ केही छैन, अनि जहाँ गए पनि दुःख गर्नै छ, बरु राम्रै कन्ट्री त्यति बेला कसैले लैदियो नि हुन्थ्यो नि भनेर त्यति बेला चाहिँ प्लान सोच आएको पनि हो मलाई होइन। त्यस्तो पाएको भए त्यति बेला सायद जान पनि सक्थेँ कि होइन, त्यस्तो पाइनँ पनि गइनँ पनि होइन। यति बेला चाहिँ आफ्नै प्रोफाइलले बकाइदा जुन पनि कन्ट्रीले राम्रैसँग भिसा दिइरहेछ, अहिलेसम्म कुनै पनि कन्ट्रीमा क्यान्सल भएको छैन म होइन। अब पनि युरोप टुरमा थिएँ गएको वर्ष, यसपालि फेरि युरोप टुरमा डिमान्ड भएर फेरि जाँदैछु होइन, युके जाँदैछु, आयरल्यान्ड, फेरि इजरायल, थुप्रै कन्ट्रीहरू फेरि घुम्दैछु। त्यस लगायत त्यस पछाडि मेरो टुर भनेको क्यानाडा छ, युएस छ, फेरि यो न्यु इयर पछाडि भने पछाडि अब गाह्रो छैन।
कहिलेकाहीँ सोच्नुहुन्छ होला आज यति धेरै शिखरमा चुमिसक्नु भएको छ गीत सङ्गीतको माध्यमबाट, कहिलेकाहीँ सोच्नुहुन्छ होला म सायद हिजो एउटा पढेर एउटा सानोतिनो जब गरेर बसेको भए म कस्तो ठाउँमा हुन्थेँ, सोच्नुहुन्छ कि नै?
अब यस्तो पनि हो, मैले यो लेभल नै कमाउँछु, यत्रै मान्छे हुने हो भनेर लागेको पनि होइन होइन। त्यस्तो त मेरो जीवनमा धेरै नै आश्चर्यका खुसीका कुराहरू धेरै छन् होइन। सायद मैले बिना स्वार्थले कर्म गरेका थिएँ, त्यस कारणले पनि त्यो थोरै कुरा खुसी मिल्दा पनि मलाई धेरै खुसी लाग्यो। सायद जस्तै भन्नुपर्दाखेरि म बेस्ट प्लेब्याक सिङ्गर बन्छु भनेर लागेकै होइन, एउटा गाउँबाट एउटा नर्मल गायक बन्छु भन्ने सपना बोक्ने मान्छे नेपालको बेस्ट प्लेब्याक सिङ्गरको अवार्ड उचाल्छ, एउटा नेपालको टप बिग ब्यानरमा गाएर त्यो गीत ह्युज सक्सेस हुन्छ, फेमस हुन्छ, 3 करोड नेपालीले सुन्छन् भनेर मलाई लागेकै होइन होइन। त्यो मैले सोचेभन्दा बाहिर छ, सायद मेरो कर्मको फलले मलाई त्यो फल आफै डोर्याएर ल्यायो होइन। जस्तै अब देश विदेश मैले पहिला राम्रो देश छिर्न पाए पनि म बस्थेँ होला भन्ने कन्सेप्ट आउँथ्यो मेरो मनमा भने अहिले राम्रै तरिकाले इज्जतपूर्वक मलाई सम्मानजनक सबैजनाले माया गरेर कार्यक्रमको लागि पैसा पे गरेर टिकट काटेर बोलाउनुहुन्छ होइन। यो एउटा ठुलो कमाइ हो मेरो लागि होइन।
यतिखेर हामी कुराकानी भन्दा पनि फेरि गीततर्फै जान चाहन्छौँ। सबैले मन पराइदिनु भएको गीत पर्ख पर्ख मायालु मङ्गलम फिल्मबाट थियो, यही गीत हामी सुन्न चाहन्छौँ यतिखेर।
ओके। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागम्ला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागम्ला। ए माया कहिले रोइदिम्ला, ए माया कहिले हाँसम्ला, ए माया कहिले बसम्ला, हे माया कहिले नाचम्ला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागम्ला।
कति दर्शकले मन पराउनु भएको, तपाईँलाई चिनेको गीतै सुन न चम्पा, पर्ख पर्ख मायालु, तिम्रो पिक्चर हिट, यति तिनवटा गीतबाट अझै धेरै चिनिनु भएको। पहिला त यतिकै कृष्ण काफ्ले भनेर चिनिनु नै भएको थियो, यो गीत तिनवटा गीतले हजुरलाई धेरै नै चिनायो होइन र?
एकदमै सही भन्नुभयो, किनभने त्योभन्दा पहिला पनि यी गीतहरू गाउनुभन्दा पहिला पनि मैले करिब अब त्यो एक दशकको फेजमा 150भन्दा बढी गीतमा आवाज दिइसकेका थिएँ। जस्तै मैले 2067-68मा मैले मुभीमा गाएँ, मैले दबाब चलचित्रबाट दयाराम दाहालको निर्देशनमा राम्रो चलचित्र थियो, टाइटल सङ, त्योबाट डेब्यु गरेँ। तिम्रो पावरफुल बैंसको झट्काले भन्ने एउटा आइटम सङ थियो, त्यति बेला युट्युबको जमाना थिएन, त्यही पनि त्यो गीत एकदमै फेमस थियो, डान्सिङ आइटम नम्बर भएको कारणले होइन, शिवानी मोक्तान र मैले गाएका थियौँ। त्यस पछाडि लभ you बाबा भन्ने फिल्म आयो, जसले विश्वको कान्छो निर्देशकले एउटा कान्छो निर्देशकको रूपमा गिनिज वर्ल्ड अफ रेकर्ड राख्न सफल मुभी बन्यो लभ you बाबा।
सोही गीत मुभीको टाइटल सङ पनि मैले गाएँ होइन। गिनिज वर्ल्ड अफ रेकर्डबाट पनि पार्टिसिपेन्ट सर्टिफिकेटद्वारा पनि सम्मानित।
हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। हामीसँग हुनुहुन्छ कृष्ण काफ्ले हुनुहुन्छ, एकदमै चर्चित गायक अनि नायक पनि भन्न रुचाउँछु म चाहिँ। हामी अन्तिम अन्तिममा आइसकेका छौँ। अब उहाँको एउटा अन्तिम मिठो स्वर सुनेर हामी हजुरहरूको माझबाट बिदा हुन्छौँ। यतिखेरको अवसरमा उहाँको मिठो आवाज तिम्रो पिक्चर हिट यो गीत सुन्न चाहन्छौँ, सुनेर साथ दिनुहोला।
ओके, अन्तिममा छौँ होइन, भन्दै दुई लाइन सुनाउन चाहन्छु। आँखामा राखे दिलमै राखे हो, आँखामा राखे आँखै कि नानी बन्यो तिमी, यो दिलमा राखे दिल कि रानी बन्यो तिमी, तिमीले छोयो र त बढ्यो, तिमीले छोयो र त बढ्यो मेरो मुटुको बिट, दिलमा राखे दिलमै फिट तिम्रो पिक्चर हिट, मनमा राखे मनमै फिट तिम्रो picture hit. Thank you.
दर्शकबिन, हामी कार्यक्रमको अन्तिममै छौँ। मनमा लागेको केही कुरा हाम्रो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
Specially thank you so much तपाईँहरू सम्पूर्णलाई र सम्पूर्ण मिराकल अनलाइन टिभी हेरेर बस्नुहुने दर्शकवृन्द श्रोताहरूलाई पनि thank you so much भन्न चाहन्छु। हाम्रो अन्तर्वार्ता हेरेर बसिदिनु भयो होइन। र के कस्तो लाग्छ कृष्ण काफ्लेको गीतहरू सुन्नुभएको छ कि छैन? या त युट्युबमा धेरै गीतहरू छन् मेरा, मेरो आफ्नै युट्युब च्यानल छ, लाइक पेज छ, मलाई फलो गर्नुहोला। र।